समादरणीय श्रोता तथा दर्शकवृन्द, हार्दिक नमस्कार। म घनश्याम चापागाईको। आज म तपाईहरुको सामु तेस्रो भिडियो लिएर उपस्थित भइरहेको छु। यसअगाडि यहाँले हेर्नुभएका वास्तु विशेष टिप्सहरू पनि हेरिसक्नु भएको छ। आज भने अत्यन्त महत्त्वपूर्ण विषय लिएर उपस्थित भएको छु। वास्तु टिप्सहरू। हामीले घरमा वास्तु मिलाएर सबै चिज मिलाएर घर बनाउँदा पनि हामी सुखी रहँदैनौँ, आनन्दित रहँदैनौँ, मनमा चिन्ता रहन्छ, घरमा शान्ति रहँदैन। यसका प्रमुख कारणहरू के के हुन् र यी कारणबाट मुक्ति पाउने उपाय के हुन्, आजको भिडियोमा तपाईँले त्यो चिज पाउनुहुनेछ। तर भर्खरै मात्रै तपाईँले युट्युब च्यानल खोलेर हेर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र नजिकै रहेको बेल आइकन दबाउनुहोला। अन्त्यसम्म हेरेर लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकवृन्द, अब प्रवेश गरौँ आजको विषयवस्तुतर्फ। मैले अघि नै यहाँलाई जानकारी गराइसकेको छु कि हामी सबै चिजहरू मिलाएर घर बनाउँछौँ, ज्योतिषीसँग सल्लाह लिन्छौँ, वास्तुविज्ञ व्यक्तिहरूसँग सल्लाह लिन्छौँ, घर कस्तो बनाउने, कता बनाउने, कता फर्काउने, कुन मोहडाको घरमा कुन कुन चिज कुन दिशामा राखियो भने हामीलाई शान्ति मिल्छ भनेर सबै चिज सोधेर बुझेर तपाईँ आफू पनि अध्ययन गरेर विज्ञ भएर घर बनाउनुहुन्छ। जब घर बनाइसकेर बसोबास गर्न थाल्नुहुन्छ, त्यहाँ देवी देवताको पूजा अर्चना पनि तपाईँले राम्रो गर्नुहुन्छ। सबै चिजहरू मिलाएर बनाउनु भएको छ। घरमा डेकोरेसन सजावट पनि राम्ररी गर्नुभएको छ। तपाईँले सुने जाने अनुसारको सबै मिलाउँदा पनि तपाईँ सन्तोषी हुनुहुन्न, यानि कि तपाईँ सुखी रहनुहुन्न, तपाईँलाई मनमा आनन्द हुँदैन। तपाईँका घरको परिवारको सदस्य कोही रोगी भइरहेको, कोही दुखी भइरहेको, कोही बिरामी भइरहेको, एकातर्फ भने अर्कोतर्फ प्रशस्तै धन सम्पत्ति कमाउनुहुन्छ, पटक्कै सह रहँदैन। अनि आफ्ना आफन्तसँग तपाईँ कहिल्यै पनि हानि बिजाएका कुरा तपाईँ गर्नुहुन्न, काम गर्नुहुन्न, तर तपाईँ जस पाउनुहुन्न, मनमा आनन्द छैन, दिनमा कामको एउटा लगाव छैन, राति सपना या विपना दुवै चरणमा तपाईलाई दुःख प्रकट भइरहेको हुन्छ, दुःख प्राप्ति भइरहेको हुन्छ। यसको प्रमुख कारण के त? वास्तवमै हामी यहाँ जानी या नजानी हामीले हाम्रा घरभित्र, हाम्रो घर परिसरमा, हाम्रो घर वरिपरि देहाएका चिजहरू हटाउन सकेनौँ भने या राख्यौँ भने या तिनको प्रयोग जानी नजानी गऱ्यौँ भने कहिल्यै पनि घरमा शान्ति मिल्दैन। आज म तपाईलाई वास्तु विशेष टिप्सहरू मध्येबाट आजको कार्यक्रममा जम्मा 16वटा मात्रै बुँदा भन्छु। आज यी 16वटा चिजहरू तपाईले घरभित्र राख्नुभयो, तपाईले घरभित्र पाल्नुभयो, घरभित्र त्यसलाई स्थापित गर्नुभयो भने तपाईले घर जतिसुकै मिलाएर बनाए पनि, करोडौँ रुपियाँ कमाए पनि तपाईँ धनी हुनुहुन्न र तपाईँ सुखी हुनुहुन्न। त्यसो भने अब प्रवेश गरौँ। ती 16वटा चिजहरू के के हुन् त हामीले घरभित्र राख्न नहुने चिजहरू? सबैभन्दा पहिलो, हामीले कहिल्यै पनि हाम्रो घरभित्र या हाम्रो घरको परिसरमा पिपलको वृक्ष या पिपलको बोट रोप्नु हुँदैन। तपाईँलाई धेरै ज्योतिषी गुरुहरूले, धेरै विज्ञ मान्छेहरूले घरमै गमलामा एउटा पिपल रोप्नुहोस्, त्यही पिपलको पूजा गर्नुहोस्, शनिबार तपाईँको शनि ग्रह खराबी छ, शनिबार पिपलमा पानी चढाउनुहोस् भनेर लगाइदिनु भएको हुन्छ। अनि तपाईँ त्यही घरभित्र पिपल रोप्नुहुन्छ र पिपलको पूजा गर्न थाल्नुहुन्छ। वास्तवमै भगवान विष्णुका चारवटा स्वरूपहरूमध्ये पिपल एक स्वरूप हो। पिपल, तुलसी, कुश, शालिग्राम मध्येको एउटा भगवान विष्णुको रूप हो। तथापि भगवान विष्णु सधैँ पिपलमा बस्नुहुन्न। हरेक शनिबारका दिन बिहान मात्रै पिपलको पूजा गरिन्छ। जब घाम झुल्किन्छन् त्योभन्दा अगाडि, सूर्य उदय हुनुभन्दा अगाडि पिपलको पूजा गर्नुपर्छ या पिपलमा जल चढाउनुपर्छ। सूर्य उदय पछाडि चढाएको जलले शान्ति मिल्दैन, किनकि सूर्यको दृष्टि पुग्छ। सूर्य र विष्णु पिता पुत्रको नाता भए पनि सम्बन्ध राम्रो छैन। तसर्थ सूर्य उदय हुनुभन्दा अगाडि पिपलमा जल चढाइन्छ अनि शनिबारको दिन मात्रै भगवान विष्णुको प्रतीक पिपल छुएर पूजा गर्न पाइन्छ। अरू बेला पिपलको बोट छुएर पूजा गरेको अर्थ छैन। किन? भगवान विष्णुको वास शनिबार बिहान 4 बजेदेखि आइतबार बिहान 4 बजेसम्म पिपलको वृक्षमा भगवान विष्णुको वास हुन्छ भन्ने धार्मिक मान्यता छ। अरू सबै दिन रहँदैन। तसर्थ पिपल छुन एक दिन मात्रै पाइन्छ भने घरभित्र रोपेको पिपल त सधैँ छुइने भयो।
एउटा। दोस्रो, पिपलका जराहरू धेरै जान्छन्। घरभित्र पिपलको वृक्ष बढ्दै गएपछि घरलाई टुटाउने फुटाउने यी समस्याहरू आउँछन्। र पिपल एउटा जस्तै कार्बन डाइअक्साइड र अक्सिजन प्रदानको प्रतीक भनेर वृक्ष सबैलाई मानिए पनि पिपल एउटा ठुलो वृक्ष, यसका धेरै कारण छन्। तसर्थ कहिल्यै पनि पिपलको बोट या बिरुवा घरभित्र रोप्नु हुँदैन। यदि तपाईँको त्यहाँ छ पिपलको बोट भने पिपलको बोटको पूजा तपाईँ जति गर्नुहुन्छ शान्ति खासै मिल्दैन। दोस्रो, तपाईँ हामीले प्रयोग गरिरहेका जानी या नजानी हाम्रो गाउँघरतिर हाम्रा चाहिँ घर घडेरीमा खेतीपाती सँगसँगै जीवजन्तुहरू, पशुपालन, पन्छीहरू पाल्ने चलन पनि छ। कहिल्यै पनि परेवाको गुण आफ्नो घरभित्र राख्नु हुँदैन। श्रोता दर्शकवृन्द, परेवाको गुण हाम्रै घरभित्र खोपीहरू बनाउने, गुणहरू बनाउने चलन छ। घरभित्र परेवाको गुण बनाउने हो भने या खोपी बनाउने हो भने त्यो घरमा शान्ति कहिल्यै पनि मिल्दैन। भनिन्छ परेवा एउटा शान्तिको प्रतीक भनेर परेवालाई चाहिँ एउटा ठुल्ठुला महोत्सवहरूमा जोडी परेवा उडाउने प्रचलन छ। तर परेवाको पनि आफ्नो वासस्थान हुन्छ। तपाईँले परेवा अवश्य पाल्नुहोस्, तर घरभित्र होइन। परेवाको गुण छुट्टै आँगनमा अथवा कौसीमा बाहिर अन्त छुट्टै त्यसको गुण बनाएर पाल्नुपर्छ। परेवाको गुण या खोपी घरभित्र राख्यो भने त्यो घरमा शान्ति मिल्दैन। यसै गरी तेस्रो टिप्स यहाँलाई जानकारी गराउँ। माकुराको जालो घरभित्र छ भने तपाईँले घर धेरै रङरोगन गरेर राम्ररी बनाउनु भएको छ, घर ठुलो बनाउनु भएको छ, महल बनाउनु भएको छ, डेकोरेसन धेरै गर्नुभएको छ, खर्च अत्याधिक गर्नुभएको छ, तर तपाईँका घरमा धेरै माकुराको जालो देखिन्छ, कुना काप्चामा माकुराले जालो लगाएको छ भने तपाईँलाई ऋण लाग्न थाल्दछ। तपाईँले लगानी गरेका पैसा उठाउन गाह्रो रहन्छ र लिने दिने क्रममा तपाईँ जहिले पनि तल पर्नुहुन्छ। आर्थिक क्षेत्रबाट विपन्न बन्न या तल पर्नका लागि मान्छेले आफ्ना कारोबारहरूलाई अघि बढाउने क्रममा माकुराको जालो छ भने तपाईँले बढीमा 15 दिनभित्र आफ्नो घरका कोठा चोटा कुना काप्चाहरूमा रहेका माकुराको जालो पन्छाउने बढार्ने काम गर्नुपर्छ। माकुराको जालो घरभित्र रह्यो भने त्यो घरमा आर्थिक सह हुँदैन या पैसाको सह रहँदैन। अर्को टिप्स यहाँलाई जानकारी गराउँ। हामी अवस्था अनुकूल अभर पर्यो भने जस्तोसुकै बेलामा पनि ऐनाको प्रयोग गर्छौँ, गिलासहरूको प्रयोग गर्छौँ, भाँडाकुँडाको प्रयोग गर्छौँ। हाम्रा भान्सामा, हाम्रा श्रृङ्गार रुमहरूमा भनेको सौन्दर्य कोठाहरूमा ऐना, गिलास र थाल बटुकाको प्रयोग गरेका हुन्छौँ। कहिल्यै पनि फुटेको ऐना, फुटेको गिलास या चर्किएका भाँडाकुँडा तपाईँका भान्सामा या तपाईँका श्रृङ्गार कोठामा छन् भने जतिसुकै पैसा कमाउनुहोस् तपाईँको घरमा सह रहँदैन। कहिले पनि फुटेको ऐना हेर्नु हुँदैन, चर्किएको ऐना हेर्नु हुँदैन र फुटेका गिलास या फुटेका चर्किएका भाँडाकुँडामा हामीले खानेकुरा खानु हुँदैन। यसै गरी श्रोता, अर्को टिप्स यहाँलाई जानकारी गराउँ। चमेराको गुण या बास तपाईँको घरभित्र छ भने तपाईँको घरमा शान्ति मिल्दैन। हामी चमेरो चाहिँ प्रशस्तै प्रचलनमा नआउने चिज हो, तथापि चमेरोलाई हामीले राक्षसी स्वरूप जो चाहिँ खुट्टाबाट झुन्डिएर टाउको उँधो फर्काउने जन्तु, जो चाहिँ चरा जस्तो उडेर पनि स्तन चुसाउने स्तनधारी जन्तु हो, दुध चुसाउने बच्चालाई तर उड्ने एकमात्र चमेरो। तपाईँको घरभित्र चमेराले गुण लगाएको छ, चमेरो बास बस्छ भने सम्झनुहोस् तपाईँका घरमा दशा लाग्यो, तपाईँका घरमा अब सह छैन। तसर्थ चमेराको गुण या बास छ भने त्यसलाई सहज रूपमा मार्ने नगरिकन त्यसलाई आनन्द ढङ्गबाट उसलाई असर नपर्ने गरी हटाइदिनुहोस्। चमेराको गुण तपाईँको घरमा भयो भने घरमा शान्ति हुँदैन। यसै गरी हामीले चाल नपाइकन अब एकैचोटि लगानी गरेका हुन्छौँ, घर ठुलो बनाउँछौँ, ठुलो खर्च गरेर महँगा महँगा धाराहरू हाल्छौँ हाम्रो पानीमा, वासरुमहरूमा, टोयलेटमा, बाथरुममा, धाराहरूमा महँगा महँगा टुटीहरू राखेका हुन्छौँ, गेट बल्बहरू राखेका हुन्छौँ। तथापि प्रयोग गर्दै जाँदाखेरि हाम्रा पानीका धाराहरू चुहिन थालेका हुन्छन्। जब तपाईँका धारामा तप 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 पानी चुहेर गइरहन्छ, तपाईँले गेट बल्ब, नट बल्टु कस्ता गेट बल्ब चाहिँ टाइट गर्दा पनि पानी चुहिन्छ भने सम्झनुहोस् तपाईँका घरमा धन सम्पत्तिको सह छैन, अब तपाईँको सम्पत्तिको सह चुहिँदैछ। तसर्थ कहिल्यै पनि चुहिने धाराहरू, टुटीहरू घरभित्र छन् भने तिनलाई त्यत्तिकै राख्नु हुँदैन। यी चिजहरू बढीमा 15 दिनसम्म प्रयोगमा आउने क्रमसँग 15 दिनभित्र तपाईँले हटाइसक्नु राम्रो हुनेछ। तसर्थ आफ्नो घरमा फुटेका चाहिँ चुहिने धारा या टुटीहरू छन् भने तिनलाई हटाइहाल्नुहोस्, तब कि तपाईँको घरमा शान्ति या सहको आगमन हुनेछ।
यसै गरी हामीहरू देवताका मूर्ति या फोटाहरू टाँस्छौँ हाम्रा भित्ताहरूमा। यसै गरी बच्चाहरूलाई रमाइलो होस् भनेर खेलौना सँगसँगै विभिन्न प्रकृतिका मूर्ति या फोटाहरू टाँस्छौँ। यसरी टाँस्ने क्रममा कहिल्यै पनि हामीले हाम्रा भित्तामा घरभित्र टाँस्दा व्यक्ति रुँदै गरेको कारुणिक अवस्थाको फोटा कहिल्यै पनि राख्नु हुँदैन। रुनु भनेको वास्तवमा स्वास्थ्यका लागि हाँस्नु र रुनु आवश्यक छ, तथापि रुनु या रुएको फोटा घरभित्र राख्नुहुन्छ भने त्यसले जहिले पनि नकारात्मक ऊर्जा प्रदान गरिदिन्छ। यसै गरी युद्धका फोटाहरू या मूर्तिहरू कहिल्यै पनि घरभित्र राख्नु हुँदैन। तर महाभारतको युद्धको फोटा भने तपाईँले राख्न मिल्छ। महाभारतको युद्ध एउटा अनुपम युद्ध जसले चाहिँ व्यक्ति जन्मदेखि नमरेसम्मलाई उसको जीवन जिउने तरिका सिकाएको कथा महाभारतको कथा हो। महाभारतको युद्धका बाहेक अन्य युद्धका आन्दोलनका चाहिँ हतियार प्रयोग गरेका, भालाहरू रोपेका त्यस्ता विभत्स फोटाहरू या खुकुरी खुँडाले काटेका फोटाहरू पनि घरभित्र नराख्नुहोस्, जुन फोटाहरूको अनुकरण गर्ने क्रममा तपाईँका बच्चाले गलत नियतलाई अपनाउन पनि सक्दछ या खराब बाटो सिक्न पनि सक्दछ। तसर्थ रुएका फोटा या युद्धका फोटाहरू घरभित्र राख्नु हुँदैन। अर्कोतर्फ हामीले जानी या नजानी गल्ती गरिरहेका हुन्छौँ। भगवानहरूका फोटा प्रशस्तै बजारमा जान्छौँ, किन्छौँ। देवताको फोटा त जस्ता भए पनि हामी देवता चिनिहाल्छौँ, किनेर लिएर आउँछौँ। तर घरभित्र टाँसिने फोटा र घरभन्दा बाहिर टाँसिने फोटाहरूको प्रकृति फरक हुन्छ। श्रोता, तपाईँले देवताहरूको उभिएका मूर्तिहरू या उभिएका फोटाहरू घरमा ल्याएर राख्नुहुन्छ भने तपाईँको घरमा सह रहँदैन। हामीले घरभित्र पूजा गर्दा जुनसुकै देवताको पनि बसेको फोटाको मात्रै प्रयोग गर्न सक्छौँ। बसेका फोटा मात्रै घरभित्र टाँस्नु पर्दछ। उभिएका फोटा टाँसियो भने त्यो घरको सह बाहिर जान्छ, यानि कि चलायमान हुन्छ। बसेको फोटा स्थिर हो। हामीलाई लक्ष्मी पनि स्थिर लक्ष्मीको कामना गरेका हुन्छौँ। लक्ष्मी आइदेऊ तर स्थिर भइदेऊ, नकमाएको पैसा कमाउन सकौँ, कमाएको पैसा या धन सम्पत्ति स्थिर बनोस् भन्नका लागि यदि हामी कामना गर्छौँ भने हामीले उभिएका होइन बसेका मूर्ति या फोटाहरू पूजा गर्नुपर्दछ। यसै गरी हामीले हाम्रो घरको भित्तामा कामुक या मैथुनिक फोटाहरू राख्नु हुँदैन। काम वासना या मैथुन अपरिहार्य चिज हो, तथापि हाम्रा बच्चाहरूले गलत चिजको सिकाइ गर्ने हुनाले हामीले भित्तामा कहिलेकाहीँ त्यस्ता फोटाहरू राखेका छौँ भने त्यसले एउटा नकारात्मक असर पनि गर्दछ। यसै गरी काग, उल्लु र परेवा। परेवा शान्तिको प्रतीक, अघि पनि मैले यहाँलाई जानकारी गराएँ, परेवाको गुण घर बाहिर बनाउने। तथापि तपाईँले फोटा टाँस्नुभयो, कागको फोटा, उल्लुको फोटा र परेवाको फोटा सिङ्गल छ भने त्यो सिङ्गल फोटा घरभित्र नटाँस्नुहोस्, त्यो बाहिर मात्रै राख्ने हो। तर कसैसँग एट्याच छ भनेको जस्तै उल्लुको फोटा कुनै चाहिँ भगवानको मूर्तिसँग, परेवा या कागको भगवानको मूर्तिसँग छ भने त्यसमा हामीलाई आपत्ति रहेन। सिङ्गल फोटाहरू भने घरभित्र नटाँस्ने। यसै गरी जानी या नजानी हामी प्रशस्तै अभावमा खड्किरहेका हुन्छौँ। तपाईँले घर बनाउनुहुन्छ, मिस्त्रीले तपाईँका झ्याल ढोकाहरू एकदमै राम्रो दह्रो गरेर बनाइदिइसकेका हुन्छन्, तर प्रयोग गर्दै गर्दै जाने क्रममा बतासले हल्लाउने बिगार्ने क्रम सँगसँगै ढोका लगाउँदा या बन्द गर्दा या उगार्दा तपाईँको घरको झ्याल या ढोका चुइँ चुइँ आवाज आउँछ या ढोका लगाएको या चाहिँ उगारेको खोलेको बेला त्यहाँ आवाज आउँछ, चुइकिन्छ भने त्यो घरमा सह रहँदैन। झ्याल ढोकाहरू चुइकिन्छन् भने तुरुन्तै तपाईँ बनाइहाल्नुहोस्। तपाईँका घरमा झ्याल ढोका चुइकिने क्रमले पनि घरमा पैसा या अन्नको सह रहेको हुँदैन। यो पनि तपाईँले तुरुन्त बन्द गर्नुपर्ने हुन्छ। यसै गरी भित्ते घडीको प्रयोग गर्छौँ या हाते घडीको प्रयोग गर्छौँ हामी। हामीले घरभित्र राखिएका भित्ते घडीहरूमा ब्याट्री सकिएर घडी बन्द भएको छ भने बढीमा 15 दिनभन्दा बढी तपाईँले त्यो घडी त्यहाँ राख्न मिल्दैन। घडी भनेको मुटुको धड्कन हो। तपाईँको नाडीमा बाँधिएको घडी या तपाईँको घरमा बसेको घडीले तपाईँ जीवन्त हुनुहुन्छ भन्ने कुराको सूचना गरिरहेको हुन्छ। तसर्थ बन्द भएका घडी घरभित्र राखिन्छ भने त्यो घरमा सह रहँदैन। तसर्थ बढीमा 15 दिनभन्दा बढी घडीमा ब्याट्री फेर्न सकिने अवस्थिति छैन भने घडीलाई घोप्ट्याएर राखिदिने, घडीमा अन्यथा घडीमा ब्याट्री लगाउने। यसै गरी अर्को चौथौँ नम्बरको टिप्स यहाँलाई जानकारी गराउँ। हामीले हाम्रो घर वरिपरि या घरको परिसर या घरभित्र या छतमा गमलामा फुलहरू रोप्छौँ। यसरी रोप्ने क्रममा कहिल्यै पनि सिउँडी जातिका फुल या काँडा भएका फुलहरू गमलामा रोप्नु हुँदैन। काँडा या सिउँडी जातिका फुलहरू गमलामा रोप्नुहुन्छ भने तपाईले जति पैसा कमाए पनि पैसाको सहर अन्न, तपाईको पारिवारिक सदस्यहरू रोगी हुने, पश्चिमपट्टि या दक्षिणपट्टिबाट नकारात्मक ऊर्जाहरू प्रदान भइदिन्छन् र सिउँडी या काँडा प्रजातिका फुलले तपाईलाई हानि गर्दछ। 15औं नम्बरको टिप्स यहाँलाई जानकारी गराउँ, चर्केको भित्ता। हाम्रा घरहरू घर बनाइन्छ, एकैचोटि फेरि पनि मर्मत समार गर्न सकिन्न, तथापि हाम्रा भित्ताहरू चर्किएका छन्, त्यहाँबाट पानी, आकाशी पानी पर्दाखेरि चर्किएको ठाउँबाट भित्र छिर्छ र घरभित्र पिपल उम्रिन्छ भने त्यो जति खराबहरू केही पनि होइन। घरभित्र प्रशस्तै देखिन्छ छतमा पिपल उम्रिएको, तपाईँको आफ्नो छतमा होइन, तपाईँको छिमेकीमा पिपल उम्रिएको छ छतमा या चर्किएको भित्तामा भने कृपया भनिदिनुहोस्, त्यो पिपल उखेलेर फट्ट फ्याँक्न पनि मिल्दैन, विष्णुको प्रतीक भनेर मानिन्छ। हामीले अझ पिपल पूजा गर्दा या पिपल टिप्दाखेरि पिपलको पात हजारवटा भन्दा तल भएको सानो बिरुवा पूजा गरेर अर्थ छैन, हजार पात भएको बिरुवा मात्रै पूजा गर्न मिल्छ। यसै गरी पिपलको पूजा गर्दा घाँस नकाटेको, विवाह गरिसकेको पिपलको मात्रै पूजा गर्ने चलन होस् वास्तवमै भन्ने हो भने। तसर्थ घरभित्र भत्किएका भित्ताहरूमा चर्किएका ठाउँमा पिपल उम्रिएको छ भने त्यो पिपललाई पनि हटाइदिनुहोस्। र म यहाँलाई अन्तिम चाहिँ टिप्सको जानकारी गराउँ, खिया लागेको हतियार। हामीले हतियार प्रशस्तै राखेका हुन्छौँ, हतियारमा खिया लाग्न सक्छ। खिया लागेर प्रशस्तै हतियारहरू जाम भएका छन् भनेको बेला काट्ने सकिँदैन, काट्नलाई खिया लागेको छ भने तपाईँको केतु र राहु जन्नी ग्रहहरूले तपाईँलाई प्रशस्तै धोका या दुःख दिन सक्छन्। तसर्थ सकिन्छ तुरुन्त त्यो खियालाई हटाउँ, धारिलो बनाऊ, चम्किलो बनाऊ, हतियार राखौँ, हतियार फाल्नै पर्छ भन्ने केही छैन। होइन, त्यो बनाउन सकिने अवस्थितिको फलाम होइन भने त्यसलाई घरभित्र नराखौँ, बाहिर कतै राखौँ। त आदरणीय श्रोता, यहाँलाई आजको वास्तु टिप्स कस्तो लाग्यो? अन्त्यमा तपाईँले यो भिडियो हेरिसकेपछि लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। र फेरि पनि तपाईँले आफूले हेरेको भिडियो अरू पनि साथीहरूलाई जानकारी गराएर चाहिँ बेल आइकन दबाउने, सब्सक्राइब गर्ने काम गर्नुभयो भने मैले लगाएका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईँसम्म आइपुग्नेछन्, तपाईँले हेर्न पाउनुहुनेछ भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।